Rara Lake Migu.
मुर्मा टपमा पनि hotel रहेछ हेर्नु त। अनि यता हामी चाहिँ ठ्याक्क पारेर यता मुर्मा गाउँतिरको घरहरू यस्तो हुन्छ पुरानो। हामीलाई पनि मायाले हेर्न
त्यो बाबा भ्यू देख्दो रहेछ।
Hi guys, Rara ताल। So hi guys, welcome back to my YouTube channel Minki Bhandari.
Miki? Bomb Daddy?
I hope हजुरहरू सन्चै हुनुहुन्छ र म पनि फिट एन्ड फाइन छु गाइज।
Vlogs.
हजुरको भ्लग एन्ड भिडियो लिएर आइसकेको छु। दादा र म चाहिँ यता गइरहेको छौँ गाइज। अहिले तल नै भ्लग स्टार्ट गरौँ सोचेँ, मोबाइलमा स्टोरेज फुल भएको भएछ, गाह्रो छ नेटले गर्दाखेरि चाहिँ। अनि यता हामी चाहिँ ठ्याक्क पारेर यता मुर्मा गाउँ आएको छ हेर्नु न। यता दाइ कुन फिल्मको सुट भएको थियो अरे?
प्रेमगीत 3।
ए प्रेमगीत 3 त्यहाँ सुट भएको थियो। पहिला चाहिँ त्यो फिल्ममा चाहिँ हेरेको थिएँ, प्रत्यक्ष चाहिँ देखाएको थिएन चाहिँ। रारा चाहिँ म धेरै पटक आएको थिएँ नि त, राराबाट रारा आए पनि यो गाउँ चाहिँ यति टाढा मुर्मासम्म चाहिँ आएको थिएन। हामीहरू हिँडिरहेछौँ, दाइ र म यता हिँडिरहेछौँ, अरू माथि गइरहन्, सब माथि माथि गइरहन्। म गाउँ देखाउँछु ल मजाले प्रपरली तरिकाले। आज धेरै धेरै लामो त हुन्न होला भ्लग, हल्का हल्का हुन्छ, त्यही पनि हेरिदिनु होला। म हल्का हल्का क्लिप चाहिँ देखाउने छु हजुरहरूलाई। ल यता मुर्माको को कोले हेर्नुभएको छ कमेन्ट गर्नु ल। मुर्माबाट पनि हेर्नुहुन्छ कि नै? तल बारीहरू हेर्नु। Oh my God, हामी चाहिँ माथि मुर्मा टप जाने हो। अरू के के हुन्छ देखाउँदै जाउँ ल। तिरको घरहरू यस्तो हुन्छ पुरानो, हाम्रोतिर पनि गाउँतिर हुन्छ। हाम्रो चाहिँ आजभोलि यस्तो यस्तो कस्तो टाइपको हुनु, यस्तो यस्तै टाइपको हुने भइहाल्यो। आजभोलि पनि यतै यस्तै हुन्छ। पहिलाको गाउँ त गाउँै हो। हामी बचपनमा यस्तै गर्दछौँ त, सबै गर्नुहुन्छ कि नै? गर्नुहुन्छ? हामी चाहिँ यस्तै गर्दछौँ। खेला खेला नै यस्तै। हेर्नुहोस् यतादेखि माथिबाट मुर्मा टपको भ्यू बबाल। अनि त्यसमाथि दादा हिँडिरहेको है, माथिहरू माथि पनि हिँडिरहन् टोलीहरू। थाकिसक्यो हेर्नु न, पसिना आइसक्यो। हामीलाई पनि मायाले हेर्न के अरे पार्वती।
फाइनली गाइज हामी चाहिँ पुग्न पुग्न लाग्छौँ। हेर्नु यहाँ
यहाँबाट ताल देखेको
हाम्री रारा राम्री रारा। वाउ।
गाइज। अहिले यति मिहिनेत गरेर चाहिँ ठ्याक्क मुर्मा टप पुगेछौँ। र बोका यता खाँदैछु यता हेर्नु, यताबाट बबा भ्यू देख्दो रहेछ। यो मुर्मा टप आउनलाई पनि कति मिहिनेत गरेर आयो बाफरे। हेर्नु माथि सबजना पुगिसकेका छन्, उता पूजा हिँडिरहेछ। मुर्मा टपमा पनि होटल रहेछ हेर्नु त, स्वागत छ। अब होटलमा मान्छे छ कि छैन? ए रहेछन् रहेछन्। पानी सानी खानु पर्ला गाइजहरू। ल यता पनि होटल कस्तो दामी टाइपको रहेछ। यो होटलमा बसेर ए भ्यू आमा, यताको मान्छे पुरै भाग्यमानी नै हुनु है। सो गाइज हेर्नुहोस् उता रारा ट्याक्कै यता म सुतिरहेको छु। कस्तो अरू चाहिँ माथितिर जानुभयो, म चाहिँ सकेन कि टाउको दुख्यो जस्तो कस्तो कस्तो भयो। एकछिन टक्क पारेर यतै चिनेको मान्छेहरू मामाहरू हुनुहुँदो रहेछ। अनि मजा भयो कपडा सपडा कपडा अब सुतिरहेको छु हेर्नु न, सुतेको छु। रारा रारा ताल। अरू चाहिँ माथि गएको कि म माथि जानै सकेन, गाह्रो भएर अहिले सुतिरहेको छु गाइजहरू। तपाईँहरूलाई म बिरामी भयो भने अपडेट दिन चाहिँ सब खोज्छु खोज्छु। यस्तो दामी ठाउँमा टक्क सुतेर बस्न त मजा बेग्लै छ। यति दामी ठाउँ, आमामा, हिमाललाई त्यो बादलले ढाकेको छ है। ओ my God, यो होटल रहेछ एउटा दामी खालको।
The next day.
ए दादा सो गाइज आज चाहिँ नेक्स्ट डे। हिजो चाहिँ म त्यति टाढा मुरमा टप गएँ, बिरामी भएर भिडियो बनाउनै सकेन धेरै, अनि सबले बोकेर ल्याए। अनि अहिले चाहिँ हामी घर फर्किन लाग्छौँ, अरू साथीहरू चाहिँ पछाडि आइरहन्। म पनि आज पनि सन्चो छैन।
सबै बोटिङमा जाने हो,
के भन्नुभयो?
सबै बोटिङमा जाने हो नि।
सबैजना बोटिङमा जाने हो। अनि म बोटिङ भएको ठाउँसम्म घोडामा जान लाग्छु। हाम्रा साथीहरू छन्, हाम्रो साथीहरू यिनीहरूको घर कहाँ, तिम्रो घर कहाँ हो अरे?
म घोडा चढाइदिउँ भन्ने थिएँ कि तर सब बिरामी भइहाल्यो।
यिनको घर मुर्मा, यिनको घर झ्यारी, यी दाइको घर पनि मुर्मा हो, मेरो घर भुलभुले हो। अनि हामी छेउछेउ गइरहेछौँ, सन्चो भएन क्या मन त्यति साह्रो, त्यही भएर यतातिर माछा कस्तो खतरा।
म त घोडीमा चढाइहाल्दा थिएँ, केटाहरूको मजा आउँथ्यो। यहाँसम्म ल्याइहाल्ने थिएँ, कोही चढी नसक्ने के फेरि।
अनि के ल्याउनु? ए पोरी, म त चढ्न सक्ने छु, म त ल्याइहाल्छु, आइहाल्छु। धाराको छेउमा वरिपरि अस्ति पनि उतादेखि डुङ्गामा आएँ, यता पनि ए आज पनि घोडामा डुङ्गामा आइहाल्छ।
कोही कोही फिरफिर गर्ने पुरा पेट दुखिरहेको छ।
गाह्रो छ गाइज।
म नि बिस्तारै आउँदा थिएँ पर।
सो गाइज यतातिर टेन्टहरू पनि रहेछ। यो डाँफे होटल हो होइन?
डाँफे होटल हो, डाँफे होटल गइसकेको छ।
आजकल डाँफे यो पोलिएर चाहिँ यस्तो भयो, नत्र चाहिँ यो डाँफे होटल हो। हामी पहिला नै नजिक आयो बेला यही नजिकै खाना खायौँ होइन, अनि यही नजिकै टिकटक सिकटक बनाएको थियौँ। अब म हल्का उतातिर जाने। ल गाइज मेरो गन्तव्य घोडाको सकिन लाग्यो, यतैतिर हो। अनि घोडाहरू कति राम्रो देखिन्छ तालको छेउमा घोडा। फाइनल्ली घोडाको यात्रा सकियो गाइजहरू, अब झर्नै पर्यो। हाई गर हिमाल, कहाँ छौ?
बाई।
बाई नगर न, बाई गरे।
अब हाई गर्नु नि यस्तो।
अब जान लाग्यो हुँदैन गाइज। रहरातालको माछा हेर्नुहोस् कसरी आउँछ, यो फाले हेर्नु कस्तो खाना। ल बाई, टाटा बाई, बस ल हिमाल, तिमी आऊ है। ल गाइज हामी चाहिँ अब त्यो डुङ्गामा चाहिँ जान लागिसक्यौँ। डुङ्गा यो डुङ्गामा जाने हो सबैजना मिलेर। अब चाहिँ हामी यहाँदेखि उता जान्छौँ नि त, त्यसपछि लाइफ ज्याकेट लगाएर जानुपर्छ होला, सबले लगाइसके।
हुन्न लाग्यो
ल गाइज लाग्यो त अब। ए हात कहाँ छेक्यो त?
भयो यार।
अर्को डुङ्गा कहाँ गयो?
फाइनली गाइस हामी लाग्यो है।
अह यता त कोही नै त।
त्यही त दाइ।
अँ साथी उल्टो भयो त म। हजुर, ओहो परोसो लाग्यो त भिडियोहरू एउटा।
किन यहाँ बिचमा राख्नु के?
अँ क्या मन बिचमा राख्नुपर्ने, यहाँले यस्तो घात गर्छौ। ल कर सबैजना। हजुर कहाँ छ आशिष? सबै टोपी क्या कहाँ कहाँ देखिन्छन्? यो के पनि पानी भिज्यो नि खुट्टाभित्र।
हामी त हामीलाई देखाउन।
ल ल गाइज अब चलिरहेछौँ यतादेखि। आमा गीत बज्यो गीत बज्यो गीत बज्यो, हेर त मेरो स्ट्यान्ड। ल गाइज म कति अगाडि थिएँ हजुर, म उता थिएँ, उताबाट यता आइसकेँ।
तपाईँले कविता नहुन्न, कविता नहुन्न
यो नजिकै भिडियो बनाउनको लागि।
यहाँ हामी पनि बनाउने नि। ए के छ हेर
के छ हेर त साथी अब।
भिडियो। हेलो परवेश,
हेलो परवेश, के कुरा गरेर
खै छोडे म यतापट्टि बस्दैछु, अडियो त्यहाँ अर्जुन अप्ठ्यारो भयो।
भिजाउँदो रहेछ हेर त, पानी आइसक्यो भित्र।
हँ
ए त्यहाँ ऊ ल्याउ चस्मा ल्याउ।
बाबै थम्किदेऊ कस्तो थर्काइदिन्छ।
परवेश हो त, परवेश बचाइँदैछ म न।
यहीँदेखि डुङ्गामा त कति गाह्रो भएछ।
नेट पारी कहाँ केला?
पारी पारी बराबर त होला लगभग लगभग।
म त धेरै पटक गरिसकेँ यहाँदेखि आरी र पारी।
अझै पुगेन है हिजो पारी साइडै नजिक हो,
अनि अब मेली चढ नजिकै पुग्छ होला। एउटा डुङ्गा अहिले उता गएपछि आउँछ, अर्को डुङ्गा आएर यो हामी अगाडि आऊ।
पछाडि आइरहेछ। अँ
बाबु कति छिटो आयो त, त्यो डुङ्गा रहेछ, त्यो चलाउनु जान्दैन रहेछ, तिमी खतरा रहेछ चलाउन। देऊ सिनियर
म सिनियर हो त, फेरि सिनियर बडी हो त।
अर्को डुङ्गा उता पुगेन र, ऊ त्यो पनि हामीहरूकै हो।
पानीमा भरि आएर रहेछ जुत्ता लाल जुत्ता अँ त्यहाँ म के
के?
पनि आइदिएछ नि त।
हाम्रो त तिनवटा डुङ्गा छ, तिनवटा डुङ्गा आइसकेको छ।
पछाडि पनि भर्खर सुरु भइरहेको।
बेली यही सोध्छ।
म कति देखाएको छु,
ए खै आज तिमी हल्का काली,
आज म कति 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 देखिएको छु अरे के भन्दैन। क्यामेराबाट भित्र गएर
एउटा पारि त्यहाँ आइरहेछ ढुङ्गा, एउटा पारि त्यहाँ आइरहेछ।
आँट चाहियो त्यो केटीहरूमा
ल अनि हाम्रो को बनाइदिने अब नि परवेश हेर न नि हामी दुईजना
म बनाइदिन्छु नि। यी दुईजना साथी हुन्, साथी कहिल्यै नछुटिनु।
अगाडि बिहा हुन्छ।
अब मैले आशीर्वाद दिएँ है, तिमीहरू कहिले नछुटिनु, सँगै यसै घुम्नु।
भ्लगमा नि आउनु पऱ्यो क्या।
भलङमा नि आउनु पऱ्यो।
त्यही त भ्लगमा त हाल्न छु त, सधैँ यस्तै साथ गर्नु, कहिले अनि गल्ती भयो भने माफ गर्नु एकअर्कालाई होइन।
बच्चा झन् हान्नु नि गर्नु न
कहिलेकाहीँ बच्चा बच्चा नि हान्नु, अनि फेरि
हुन्छ
भइहाल्छ,
मिल्नु,
त्यो चाहिँ भइरहेको बेला बेला भइरहेको
बेला बेला त्यो नभएपछि अनि कहाँ हुन्छ त।
अनि फेरि एउटै केटी मात्रै मन नपराउनु, त्यो झगडा हुन्छ, एउटा एउटा मन पराउनु,
मिलेर हुन्छ जे हुन्छ मिलेर
मिलेर भाँडी चुटी गरेर भइहाल्छौँ त होइन,
त्यति साह्रो पनि नमिल्नु। ए केटीहरू कहाँ बाँडीचुँडी गराउला होइन।
भाँडी चुटी भइहाल्छ त। ल त्यो हामी त जे पनि मिल्यो भनेपछि त भाँडी चुटी पनि भइहाल्छ त किन।
अनि मिल्नु, बिहा गरे पनि मजाले मिल्नु है।
एकै ठाउँमा नि एक रात यता कि एक रात यता।
हाम्रो साथीहरू पछाडि छन्, अगाडि छन्। ल गाइज अब परै भेटौँला।
ल नि म
ल गाइज हामी चाहिँ पुग्यौँ। ओ जालस विकास जालस। सो गाइज फाइनली हामी मिली पुग्यौँ। टोलीहरू तल हिँडिरहन्, एउटा सरले घोडा उता लग्नु भएको छ, एउटा घोडा यता आइरहेछ। बिरामी हुनुको पीडा। पूजाको सामान बोकिदिन्छु।